जय मसीह, नमस्कार। म आशिष रिजाल, लाइफ मिडियाको प्रस्तुति the stories of फेथमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खला म जाजरकोटको भेरी नदीको तीरबाट वाचन गर्दैछु। आजको एपिसोडमा म गवाही होइन तर एउटा आत्मकथा वाचन गर्न आँट्दैछु। क्षितिज पारी। रेभरेन्ड पास्टर मानबहादुर थिङ, जो मकवानपुर जिल्ला हेटौँडा स्थित रातोमाटे विजय चर्चमा सेवकाई गर्दै हुनुहुन्छ। जीवनको यो अवधिमा, यो समयमा आएर पनि उहाँ एउटा सशक्त योद्धाको रूपमा सेवकाई गर्दै हुनुहुन्छ र उहाँको घराना नै परमेश्वरको सेवामा तल्लीन छ। विक्रम सम्वत 2078मा हामीले यस मण्डलीको वार्षिक उत्सव मनायौँ। म आफै यस वार्षिक उत्सवमा सरिक हुन पाएँ र मैले त्यहाँ देख्दै थिएँ साँच्चै नै विजय मण्डलीको नाम विजय कसरी हुन पुग्यो। आज म तपाईँहरूलाई त्यही आत्मकथा सुनाउन गइरहेको छु। पास्टर मानबहादुर थिङले आफ्नो हृदयबाट लेख्नुभएका सुनौला अक्षरहरूले कोर्नुभएका त्यो कथाहरू, जहाँ परमेश्वरको अनुग्रह प्रशस्त रूपमा भेट्न सकिन्थ्यो, जहाँ परमेश्वरको कृपा त्यस मण्डलीमा, त्यस ठाउँमा प्रशस्त रूपमा महसुस गर्न सकिन्थ्यो। म आफै यस किताब लेख्ने र यस गवाई छायाङ्कन गर्ने क्रममा प्रत्यक्ष रूपमा म आफै समावेश हुन पाएको थिएँ। आउनुहोस्, आजको कार्यक्रमलाई सुरु गरौँ यस आत्मकथा क्षितिज पारीबाट। जमिनमा लडेको धुलो माटो म न केही कामको थिएँ न केही उद्देश्यको। हावाले उडाइलाने, पानीले हिलाम्मे बनाउने म त साधारण धुलो माटो थिएँ। जब हात पर्यो कुमालेको, काम लाग्न थाल्यो त्यो धुलो पनि, उद्देश्य र बोझ प्राप्त गरे अनि सार्थक बन्न गयो जीवन पनि। इक्चुङको डाँडाबाट मिरमिरे बिहानी अनि सूर्योदय दुवै देखिन्छन्। त्यो मिरमिरे बिहानी, रापिलो घाम, खुला मौसम, मनै आनन्दले फुरुङ्ग हुन्छ। अहिले स्मरण गर्दा पनि त्यो माटोको स्पर्श म महसुस गर्छु। मनमा लाग्छ, यति सुन्दर ठाउँमा मेरा पिता पुर्खा कसरी आइपुगे होलान्। पूर्व सिन्धुपाल्चोक जिल्लाको इचुपाल्चोक गाउँबाट लामो यात्रा तय गरेर मेरा जिजुबाजे डब्लु सिंह थिङ मकवानपुर जिल्लाको इक्चुङ भन्ने गाउँमा बसाइसराई गरी आउनुभएको थियो। तर मकवानपुरको त्यो इक्चुङको नाउँ सुरुमै इक्चुङ थिएन। खासमा सिन्धुपाल्चोकको इक्चुक पाल्चोकबाट बसाइसराई गरी आउनुभएको कारण त्यस ठाउँको नाम पनि इक्चुङ रहन गएको थियो। डुबल सिंहको छोरा हर्कसिंह, हर्कसिंहको छोरा बुद्धिसिंह, बुद्धिसिंहको छोरो म मानबहादुर थिङको जन्म विक्रम सम्वत 2004 सालमा भएको थियो। 2004 साल जेठ महिनामा जन्मेको म 2007 सालका घटनाहरू अलिअलि मात्र याद छ। 2011 सालको घटना, त्यो विषम प्राकृतिक प्रकोप, मेरा आमा बुवाले मलाई सुरक्षित राख्न हर प्रकारको कोसिस गर्नुभयो। त्यो महामारीले धेरैको ज्यान गुम्यो भने धेरैजना घरविहीन भए। मानिसको जीवनमा आइपर्ने त्यो कष्ट धमिलो याद बनी बसेको छ मेरो मानसपटलमा। धर्मशास्त्र बाइबलमा लेखिएको छ नि, परमेश्वरले हामीलाई आमाको गर्भबाटै चुन्नुहुन्छ। आज लाग्छ इक्चुङमा मेरो जन्म कुनै घटना वा संयोग मात्र थिएन, यो त परमेश्वरको अघिबाटकै योजना रहेछ। एउटा यस्तो योजना जहाँ मैले ख्रिस्ट सँगसँगै हिँड्ने निर्णय गरेँ, विश्वासयोग्य रहने कोसिस गरेँ अनि उहाँकै अनुग्रही बाहुली मुनि मैले विजय प्राप्त गरेँ। ठुला ठुला पहाडको बिचमा चिटिक्क इक्चुङ गाउँ, झट्ट हेर्दा पनि त्यहाँका रुखका पातले पनि सुस्केर हाल्दै बोलाइरहेको आभास हुन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो गाउँ हेटौँडाबाट 20 किलोमिटर मात्र टाढा छ। सहर बजारबाट यति नजिक भएर पनि विकास र सुविधाले निकै टाढा थियो मेरो गाउँ। तर शिक्षा, स्वास्थ्य, यातायात, विद्युत जस्ता न्यूनतम आवश्यकताहरूबाट समेत यहाँका मानिसहरू वञ्चित थिए। गाउँमा कोही बिरामी भएमा धामी झाँक्रीमा निर्भर गर्नुपर्थ्यो। गाउँका निमुखाहरूमाथि टाठाबाठा बनाउँदाहरूको अन्याय अत्याचार चरम रूपमा थियो। मानिसहरू जाँड रक्सी खाने र जुवातास खेल्ने, आफूभन्दा कमजोरलाई थिचोमिचो गर्ने, झैझगडा र मारपिट गर्ने गर्थे। शिक्षा र नैतिकताको प्रचार प्रसार नभएको, न्याय र धार्मिकताको ज्योति नउदाएको युगमा गाउँठाउँमा सोझा साझा गरिब निमुखालाई बाँची खानु बडो कठिन हुने थियो। मेरो बाल्यकाल सरल नै बित्यो। गाउँघर उकाली ओह्राली, डाँडापाखा हुर्रिँदै दौतरी खेल्दै उमेर गएको पत्तै पाइनँ। अहिले जस्तो कहाँ हुन्थ्यो र? बिहान बोकेको भुटेको मकैले दिनभरि खाइरहेका हुन्थ्यौँ हामी। मलाई शान्त बस्न नै मन पर्थ्यो, गोठालोमै दिन बित्थ्यो। आमाले दिएको र तरकारी बिक्री गरेको केही रुपियाँले देउता हेर्न जात्रा जाने गर्थे। ईश्वरप्रतिको चासो मलाई त्यही बेलादेखि नै लाग्न थाल्यो। खासै विद्यालयहरू थिएनन्, पढ्नलाई कि त भैँसे कि त निबुवाटार पैदलै जान पर्थ्यो। 2015 सालपछि गाउँमै सानो छाप्रोमा पढाउन सुरु भयो। मैले त्यहीँ पढ्ने अवसर पाएँ। जीवनलाई सहज ढङ्गले जिरहेको म, उमेर सानै थियो, खेल्दै उफ्रदै दिनहरू बित्दै थिए। मनमा भने एउटा प्रश्न आइरहन्थ्यो। जलेको चितालाई हेर्दै प्रश्न गर्थे, यो मान्छेलाई किन पोलेको होला? यो खुल्दुली मनमै रह्यो। एक दिन आमालाई सोध्थे, आमै मान्छेलाई किन पोलेको? उहाँले भन्नुहुन्थ्यो, मान्छे मरेर। आच्छा, मान्छे पनि मर्छ भन्ने लाग्थ्यो मलाई। बाल्यकालको यो घटना मनमा गडिएर बस्यो। जीवन र मृत्युको बारेमा सोच अब मेरो खोजको विषय बन्न पुग्यो। मर्दै नमर्ने अनन्त जीवन कस्तो होला? भगवान कस्ता होलान्? यस्तै यस्तै प्रश्नहरूले मनमा सताइरहन्थे। साथीहरू मिली माटोको मन्दिर, ढुङ्गाको भगवान अनि फुलहरू चढाएर खेल्ने गर्थे। तर जे जस्तो भए पनि जीवन त जिउनु नै पर्दो रहेछ। दिनहरू यसरी नै बिते। वसन्तले पालुवा फेरे झैँ मेरो जीवनमा पनि एउटा वसन्त ऋतुको आगमन भयो। गाउँघरमा त्यस्तै त हो नि। एक दिन आमाले भन्नुभयो, ए छोरा, यो कागजले खान पुग्दैन, अब उमेर पनि भयो, बिहे गर्नुपर्छ। मैले अलिअलि पढ्न लागेको स्कुल नै छुट्यो। आमा बुवाका कुरा नकार्ने कुरै भएन। अन्ततः आमाले खोजेकै केटीसँग मेरो विवाह भयो। म अब एकबाट दुई भएँ। बिहे पश्चात मेरो जेठो छोरोको जन्म भयो। यही गाउँमा मेरो मित्र फुरबहादुर बस्दथे। उनकै श्रीमती निकै बिरामी थिइन्। धेरै धामी झाँक्री लगाए पनि निको भएन। अन्ततः उपचार गर्न हेटौँडा लगे। हेटौँडामा पनि नभएपछि डाक्टरहरूको सरसल्लाहले रक्सौल पुर्याएँ। फुरबहादुर फर्किने बेलामा एउटा पत्रिका लिएर आए अनि मलाई दिए, ल यो पढ, मन पर्यो भने हामी दुवैजना फेरि त्यहाँ जाने, उनले मलाई भने। के रहेछ भनेर मैले त्यो पत्रिका पढेँ। त्यसपछिको कथा इतिहास बन्यो। त्यो पत्रिकाले मेरो जीवनको मोड नै बदलिदियो। प्रभुजी अर्जी मेरो सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। डङ्कन अस्पताल परिसरमा रहेको क्रिस्चियन चर्च साँच्चीकै गोर्खालीले मुक्ति पाउने येशू चिन्ने ढोका नै थियो। हामी उपचार गर्छौँ, निको चाहिँ येशूले पार्नुहुन्छ भने झैँ त्यो अस्पतालले हजारौँलाई येशू चिनाएको थियो। ती हजारौँमध्ये येशू चिन्ने म र फुरबहादुर पनि थियौँ। नयाँ ठाउँ अनि भनौँ विदेशी भूमि, कोही चिनेको थिएन। ठाउँमा हामीले ऋषि दाइलाई भेट्यौँ। उहाँ त्यहीँ कार्यरत हुनुहुन्थ्यो अनि नेपालीहरूलाई निकै सहयोग गर्नुहुन्थ्यो। ऋषि दाइले हातले घुमाउँदै बजाउने त्यो क्यासेट अनि क्यासेटबाट गुन्जिने हरेक धुन हामी जस्तो बाटो बिराएकालाई खुसी चिनाउने माध्यम नै रह्यो। ऋषि दाईको सहायताले मेरो त्यहाँ आउने जाने क्रम बाक्लो हुन लाग्यो। अहिले बुझेर ल्याउँदा परमेश्वरको पूर्व ज्ञान र योजनामा फुरबहादुरसँग रक्सौल जानु मेरो मनमा लुकी बसेका धेरै प्रश्नको उत्तर पाउनु पनि थियो। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। अब यस्तो जीवनका प्रभुको बारेमा कहाँ गएर अझ राम्ररी बुझ्ने त? मरुभूमिमा पानी खोज्ने यात्री झैँ परमेश्वरको वचन खोज्नलाई म तृषित थिएँ। त्यो तिर्खा मेटाउन फेरि डङ्कन अस्पताल जाने निर्णय मैले गरेँ। जान त जाने, केले जाने, पैसा थिएन हामीसँग। मच्छीडाँडा भन्ने ठाउँबाट 500वटा नस्पतिका दाना बोकेर हेटौडा गयौँ, म र मेरो मामा अब्राहम। त्यो 500 नस्पति 28 रुपियाँमा बेचेर 3 रुपियाँले पाइजामा सर्ट अनि रबरको चप्पल लगाई बाटो, सत्य र जीवन खोज्न हामी लाग्यौँ। डङ्कन अस्पताल पुगेर त्यहाँ 3 दिन बसेपछि केही सिक्न पाएँ। बाटो, सत्य र जीवन हो। हामी चल्नुपर्ने बाटो कुन हो वा को हो? सत्यता के हो? अनि यो जीवन कसरी पाउने? यिनै कुरा बुझ्न म रक्सौल गइरहन्थेँ। कहिले सागसब्जी बेचेर त कहिले डोकोभरि नस्पति बेचेर, कहिले घिउ अनि तरकारी कोसेली लिएर त कहिले बिरामी लिएर। एक हिसाबले डङ्कन अस्पताल मेरो लागि शारीरिक रोगभन्दा पनि आत्मिक रोग निको पार्ने ठाउँ बन्यो। 2019 सालतिर इक्चुङमा हामीले पहिलो पटक एक सत्य सारा सृष्टिका रचयिता प्रभु येशू परमेश्वरको नाम थाहा पायौँ। पटक पटकको यात्रापछि अन्त्यमा सबै कुराबाट अलग गरी ख्रिस्टसँग हिँड्ने निर्णय मैले गरेँ अनि म संसारको जीवनबाट अलग बसेँ। 2021 सालमा विश्वासमा आएँ अनि 2023 सालमा मेरो बप्तिस्मा भयो। मेरो जीवनमा एउटा नयाँ बिहानीको सुरुवात भयो। नयाँ सूर्यको प्रकाशले म आनन्दित थिएँ। यो मिरमिरे बिहानीको किरणले मेरो जीवनमा नयाँ ऊर्जा थपेको छ। म संसारबाट अलग भएको थिएँ। अब गाउँघरमा इष्टमित्रले निकै चासो दिएर मेरो परिवर्तित जीवन हेर्न थाल्नुभयो। मेरो बारेमा धेरै कुराहरू हुन लागे। यो मानबहादुरलाई के भएको, जाँड्नी नखाने भयो, टिकानी नलगाउने रे। उनीहरूभन्दा फरक रहनसहन भएकाले म उनीहरूबाट एक्लिएँ। अब जे गर्दा पनि परमेश्वर नै मेरो साथी हुनुहुन्थ्यो। म परिवारमा एकल विश्वासी थिएँ। श्रीमती, बुवा आमा, हामी सबैको फरक सोच अनि विचारहरू थिए। मेरी श्रीमतीलाई म विश्वासी भएको मन परेको थिएन। उनको बुवा झाँक्री हुनुहुन्थ्यो अनि धेरै रक्सी पिउनुहुन्थ्यो। श्रीमती माइती जाने बेलामा सधैँ रक्सी लिएर जान्थिन्। उनले भनिन्, तपाईँ जे गरे नि गर्नु, म चाहिँ यो धर्मतिर लाग्दिनँ, म त नारायण पूजामा व्रत बस्न जानै पर्छ। उनले ढिप्पी गरिन्। मैले उनलाई सम्झाउने धेरै कोसिस गरेँ, उनी गएर छाडिन्। पूजामा गए पनि म विश्वासी भएको कुरालाई आदर गरी व्रत नबसी जाँड रक्सी केही नखाई उनी फर्किन्। अलिकति बादल लागेको त्यो आकाश खुल्न लाग्यो। मैले उनलाई सम्झाउने कोसिस गरेँ, तर त्यो बेला जित्न भने सकिनँ। उता श्रीमती आफ्नै ढिपीमा, यता आमा बुवाले मलाई फर्काउन निकै कोसिस गर्नुभयो। एक दिन मलाई बुवाले बोलाउनु भयो धुप बलि पूजा गर्नलाई। मलाई यो सतावट पार गर्न निकै कठिन भयो। बुवा पानी लिन जानुभएको मौका छवि मैले नौनी खाइदिएँ र मनमनै प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। यति ठुलो नुहाउनी क्वाप्पे खाइदिएँ। बुवाले देखेर गाली गर्नुभयो, के गरेको तैँले, भैँसीलाई केही होस् न मात्र, तँलाई अनि मैले जानेको छु, केही पनि हुँदैन, झन् दुध बढेर जान्छ। मैले जवाफ फर्काएँ। उहाँले जाँड खुवाउने कोसिस गर्नुभयो, प्रसाद खुवाउने कोसिस गर्नुभयो। अन्तत यो त परिवर्तन भएछ, छुट्टै भएछ भनी विश्वास गर्नुभयो। मेरो पत्नीसँग विश्वासको कारण केही समय समस्या भयो, तर पछि गएर उनको पनि मन फर्कियो र यसरी हाम्रो सम्पूर्ण परिवारमै विश्वासको सूर्योदय भयो। केही समयपछि मलाई रक्सोल पुग्न सहायता गर्ने फुरबहादुरले पनि बप्तिस्मा लिनुभयो। अनि हामी दुई भाइ हाम्रो इलाकामा वचन प्रचार गर्दै, घर घरमा प्रार्थना सङ्गति गर्दै, रोगी बिरामी निको पार्दै सेवा कार्यमा जोड तोडले लाग्न थाल्यौँ। त्यसको फलस्वरूप प्रभुले हाम्रो काममा आशिष दिनुभयो। अनि हाम्रो गाउँमा मानिसहरू जो पहिले हाम्रो विरोधमा बोल्ने, निन्दा चर्चा गर्ने गर्थे, तिनीहरूले पनि प्रभु येशूमा विश्वास गर्न सुरु गरे। त्यसै क्रममा 2027 सालमा इक्चुङ निवासी ब्रह्मबहादुर, गजबहादुर र सञ्जबहादुरले पनि विश्वास गरेका हुन्। उनीहरूको बप्तिस्मा चाहिँ वहीँ रक्सोलमै भयो, किनकि गाउँहरूमा बप्तिस्मा दिनु अत्यन्तै जोखिमपूर्ण थियो, सिधै जेल नेल यातनासम्म हुन्थ्यो। हाम्रो गाउँमा सबै तामाङ जातिको बसोबास भएको कारणले गर्दा त्यहाँ आफ्नो जन्मभूमिका आफन्तहरूको माया लाग्थ्यो। अब आफूले साँचो प्रभुलाई त चिनियो, पापको क्षमा त पाइयो, उहाँको सन्तान हुने सौभाग्य पाइयो, अनन्त जीवन पाइयो, तर उनीहरू त अझै पनि अन्धकार र अज्ञानतामै छन्। आफू मात्रै बाँचेर कसरी आनन्दित बस्न सक्नु? यस्तो प्रश्न मनमा उब्जिरहन्थ्यो। यसकारण आफ्नो घर गाउँ सबैलाई प्रभुमा ल्याउनुपर्छ भन्ने बोझ सुरुदेखि नै मेरो मनमा छायो। त्यसका लागि सबैसँग असल सम्बन्ध राख्ने, मिठो सहयोगी व्यवहार गर्ने प्रयत्न गर्न लागेँ। हामी कहिले चौरमा सङ्गति गर्थ्यौँ त कहिले गोठमा, कहिले साथीको घरमा त कहिले जङ्गलमा गएर। मानिसको हृदयमा वचन पुर्याउनुपर्छ भन्ने बोझ गहिरो गरी बसेको थियो मनमा। सङ्गति गर्न त्यति सहज भने थिएन। दियालो बालेर, साथी बोलाएर, कहिले टुकी बालेर राति 8 बजेदेखि सङ्गति गर्ने गर्थ्यौँ। हाम्रो गीतहरू परमेश्वरले बुझ्नुहुन्थ्यो, आराधना उहाँले बुझ्नुहुन्थ्यो। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रशंसा भइरहोस् ईश्वरको कति महान, कति महान। कहिलेकाहीँ यो गीत गाउँदा ठुलो आवाज आउँथ्यो अनि बाहिरका मानिसहरूले के भयो, किन हल्ला गरेको भन्ने गर्थे। हामी निकै चनाखो हुन्थ्यौँ। सङ्गति सुरु भएपछि पनि आफन्त इष्टमित्रबाट निकै सतावट आउन थाल्यो। म त हाँसेर नै टारिदिन्थेँ, उनीहरूलाई मेरो व्यवहारले प्रभावित गर्थे। निकै छुवाछुतको व्यवहार गर्थे हामीलाई। कहिले थुक्थे, कोहीले गाली गलौज गर्थे। एक दिन त्यही थुकेको व्यक्तिको घरमा गई सुसमाचार प्रचार गर्ने मौका पाएँ। परमेश्वरको प्रेम यति महान छ कि मलाई ख्रिस्ट येशूको नाउँमा थुक्ने मानिसको कान्छो छोराले ख्रिस्टलाई चिन्यो अनि त्यो घरमा सङ्गति सुरु भयो। अन्ततः 2024 सालमा हाम्रो सङ्गतिलाई इक्चुङ चर्चको रूपमा स्थापित गराउन हामी सफल भयौँ। त्यही नयाँ सूर्य जसको किरणले म आज आनन्दित छु, म ढुक्क महसुस गर्छु। इक्चुङदेखि रक्सोल हुँदै मेरो जीवनले नयाँ कोल्टे फेरो। मेरो जीवनमा फेरि नयाँ सूर्यको उदय भयो। त्यही नयाँ सूर्य जसको किरणले म आनन्दित हुन्छु, म ढुक्क महसुस गर्छु।
मैले केही पनि गरेको छैन, जे गर्यो परमेश्वरले नै गर्नुभयो।
यो ठाउँमा पहिला सुसमाचार मानबहादुरज्यूले ल्याउनु भयो।
यो गाउँमा जति अहिले मण्डली छन् नि, यो सबै मानबहादुरको then हो।
आनन्द भयो, मान्छे पनि मार्नु पनि छोड्यो।
अब हामी युक्चुङ ठाउँमा पहिलाको हामी त्यहाँको त्यहाँ बस्दा हुँदा यताउता त्यो स्पष्टसँग हामी सबैलाई थाहा हुनलाई, हामी त्यहाँको जानकारी लिनलाई लागेपछि मान्छे त मर्दो पो रहेछ भन्ने फिक्री भयो। अनि यो के गरेको आमा बुवा हो तल भन्दाखेरि डाँडामा ल्याएर मान्छे पोलेको, त्यो त मान्छे पोलेको, मान्छे पोल्छ। रक्सल पुगेपछि त्यो पत्रिकामा मैले के पढेँ भने बाटो सत्य र जीवन उहाँ मात्रै छ भनेर बोलेपछि मैले पहिला गरेको अलिअलि केही कुराहरू सिकेको कुराहरू पनि मैले लेखेको कुराहरू पनि झन्डै एक महिना दुई महिनापछि गएपछि मैले तुरुन्तै के गर्यो, प्रभुलाई म अब यो संसारबाट म अलग।
पाठारलाई पिटाइ कुटाइ वही गर्यो मानबहादुर पाठारलाई। अनि अहिले उहाँले सबै वचन फिजाएर ठाउँ ठाउँमा जग्गा जग्गामा चार्च बनाएको छ।
यहाँ बसेको नतिजा चाहिँ आज यति ठुलो कटनी हामी काटिरहेका छौँ।
मैले केही पनि गरेको छैन, जे गर्यो परमेश्वरले नै गर्नुभएको। यो सूर्योदयको कथा हो, यो सूर्यास्तको कथा हो, यो क्षितिज पारीको कथा हो। नेपाली पापी मनलाई पखाली यीशुको छेउमा जा।
साथीहरू, यो अध्याय 1 मिरमिरे बिहानी यस पुस्तक क्षितिज पारीबाट मैले पाठ गरेको छु। हामी अर्को अध्याय अर्को ठाउँमा अर्को लोकेसनमा फेरि अर्को एपिसोडमा हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, प्रार्थनामा सम्झिनुहोस्। जय मसीह।